राष्ट्र टुक्र्याउने खेल भइरहेको छ, हाम्रो राष्ट्र चुडाउने खेल भइरहेको छ। त्यसको विरुद्धमा सम्पूर्ण सचेत नागरिकहरू एक हुन जरुरी छ। यसैको परिप्रेक्ष्यमा अहिले हामीले स्रष्टाहरूको कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ, कलाकारहरू कविहरूको कार्यक्रम लिएर यहाँ उपस्थित भइरहेका छौँ। यो कार्यक्रमलाई बेलबारी साहित्य विकास समिति बेलबारी, स्रष्टा समाज बेलबारी र विराट साहित्य समाज सुन्दरहरैँचाको आयोजना, संयुक्त आयोजनाको रूपमा हामीले आज 2076 कार्तिक 29 गते शुक्रबारको दिन बेलबारीको तर्फबाट बेलबारीको लागि यो कार्यक्रम गरिरहेका छौँ भने भोलि 2076 कार्तिक 30 गते शनिबार 2 बजेदेखि सुन्दरहरैँचाको विराट चोकमा अर्को यस्तै कार्यक्रम हामी आयोजना गरिरहेका छौँ। र आज हामी स्रष्टाहरूको तर्फबाट राष्ट्रलाई, राज्यलाई, सरकारलाई खबरदारी गर्ने र जसले हाम्रो राष्ट्रप्रति, हाम्रो भूमिप्रति किते नजर लगाइरहेका छन् उनीहरूलाई पनि सचेत गराउने कार्यक्रमको साथमा अहिले हामी यसरी अगाडि बढिरहेका छौँ। अब यो आजको कार्यक्रम यो सडक कार्यक्रम भएकोले हामी यसलाई संक्षिप्त रूपमा प्रस्तुत गर्नेछौँ। हामी आज यहाँहरूलाई रचनाकारहरूका रचनाद्वारा यो सिमानाको, हाम्रो भूमिको खबरदारी गर्नेछौँ र यसमा केही कलाकारहरूले आफ्नो गीतहरू पनि प्रस्तुति गर्नुहुनेछ। यसरी आजको हाम्रो कार्यक्रम रहनेछ। म यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि बेलबारी साहित्य विकास समितिकी अध्यक्ष रेखा सुवेदीज्यूलाई हार्दिक आग्रह गर्दछु। बेलबारीको सशक्त कवि रेखा सुवेदी ले यो कार्यक्रमको अध्यक्षता गरिसक्नु भएको छ। यसपछि म यो कार्यक्रममा यस क्षेत्रका, यस समाजका केही विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु, स्वागत व्यक्त गर्न चाहन्छु। यस समाजका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, परशुराम सुवेदीजी हुनुहुन्छ, म कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। त्यसै गरी तिलक आदरणीय परशुराम सुवेदीज्यू नेपाल कम्युनिस्ट पार्टी बेलबारीको अध्यक्ष हुनुहुन्छ, म दाइलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घ बेलबारीका अध्यक्ष तिलक राईजी हुनुहुन्छ, दाइलाई पनि म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। प्रगतिशील लेखक सङ्घ मोरङ जिल्लाका अध्यक्ष विदुर सुवेदीजी हुनुहुन्छ, म सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी विराट साहित्य समाजका अध्यक्ष उमानाथ भट्टराई भर्खर आइपुग्नु भएको छ, म सरलाई कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यस क्षेत्रका चर्चित गायक सञ्जीव धिमाललाई पनि म हार्दिक स्वागत गर्दछु। यो सँगसँगै हाम्रा यस क्षेत्रका प्रबुद्ध व्यक्तित्व लेखक समालोचक आचार्य अ हुनुहुन्छ, म कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। र यस समाजका विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने र लेखन क्षेत्रमा पनि लामो अभ्यास गर्नुहुने, लामो योगदान गर्नुहुने थुप्रै महानुभावहरू हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई यो सडकको कार्यक्रम रहेकोले यही अनुसार यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र कार्यक्रममा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, भक्तशेर लिम्बूज्यू, यहाँलाई म स्वागत गर्छु। अर्जुन कुलुङ राई हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। भीमकुमार राई हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। आज हामी स्रष्टाहरूको, सिर्जनाकारहरूको सिर्जनाद्वारा यो खबरदारी कार्यक्रम गर्न लागिरहेका छौँ। हामी मूलत हामीले भन्ने कुरा हामी सिर्जना मार्फत नै भन्न लागिरहेका छौँ। यसो भएकोले अब को पालो म सोझै सिर्जना वाचनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो कार्यक्रम संक्षिप्त रहने, छोटो र मिठो रहने यहाँहरू सबैलाई जानकारी गराउँदै कार्यक्रमको अन्त्यसम्म रहिदिनु हुन पनि अनुरोध गर्दछु। यो कार्यक्रमको, यो वाचनको ढोका खोलिदिनु हुनेछ आदरणीय कवि उमा सिंजापतीज्यूले। उहाँको रचना वाचन सँगसँगै आजको यो कार्यक्रममा रचना वाचनको ढोका खुल्नेछ। सञ्जीवजीले हामीलाई गीत सुनाउनु हुनेछ, सुदीक्षा भट्टराई बहिनीले पनि हामीलाई गीत सुनाउने छिन् र त्यसै गरी सगरमाथा इङ्ग्लिस स्कुलबाट आउने भाइ बहिनीहरूले पनि केही गीतहरू सुनाउनु हुनेछ र बाँकी हामी कवि कलाकारहरू सबै मिलेर आजको यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो कार्यक्रमको रचना वाचनको ढोका खोल्नका लागि आइपुग्नु भएको छ लेखिका उमा सिजापतिज्यू, म उहाँलाई यो कार्यक्रमको रचना वाचनको ढोका खोलिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सुरुमा नै मेरो नाम दिनुभएछ, मेरो खुट्टा अलिक लग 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 काम्दै पनि छ, किनभने मैले कविता वाचन गरेको धेरै भयो, नगरेको धेरै भयो। मैले आख्यानतिर मात्रै अहिले कलम चलाएको हुनाले। अनि रेखा म्यामले भन्नुभयो एउटा कविता लिएर आउनु भनेर मलाई त्यो निमन्त्रणा पनि ट्याक्क पठाउनु भयो। अनि त्यो हेरी अब जुन सीमा विरुद्धको आवाजलाई चाहिँ लेख्नुपर्छ भन्ने थाहा पाएँ र पनि मैले नभ्याउँदै नभ्याउँदै पनि यी रफ गरेर लेखेँ। बिहान मल बोक्दा बोक्दा यसो फुर्सदको समयमा यसलाई फेयर गर्नु पनि सकिनँ, कविता पनि भएको छैन, मलाई लाज लागिरहेको छ। मेरो अगाडि देखिरहेको छु छन्द कविहरू, मेरो गुरुहरू, उहाँहरूको अगाडि जानी नजानी वाचन गर्न गइरहेको छु। मेरो शीर्षक छ छिमेकी। छिमेकी हौ छिमेकी भएर बस्न सिक, छिमेकी हौ छिमेकी भएर बस्न सिक, गुन्डागर्दी गरेर दिउँसै अँध्यारोमा राख्न नखोज, गुन्डागर्दी गरेर दिउँसै अँध्यारोमा राख्न नखोज। थाहा छ तिमीलाई अवश्य पनि, थाहा छ तिमीलाई अवश्य पनि, शान्ति खोज्ने बुद्ध पनि यहीँकै हुन्, अन्याय नसहने वीर योद्धा पनि यहीँकै हुन्। शान्ति खोज्ने बुद्ध पनि यहीँकै हुन्, अन्याय नसहने वीर योद्धा पनि यहीँकै हुन्। सोझा पक्कै छन् तर अन्याय सहँदैनन्, सोझा पक्कै छन् तर अत्याचार सहँदैनन्। त्यसैले त वीर गोर्खाली भएर परिचित छन्, त्यसैले त वीर गोर्खाली भएर परिचित छन्। अरे सम्मान गर्न सिक छिमेकीलाई पनि, अरे सम्मान गर्न सिक छिमेकीलाई पनि, नत्र तिमी आफैलाई भार होलान्, नत्र तिमी आफैलाई भार होलान्। होस गर, तिम्रै देशको निम्ति खटिएका वीर गोर्खालीहरूले, होस गर, तिम्रै निम्ति खटिएका वीर गोर्खालीहरूले तिमीलाई नै खुकुरीको धारले छिनाउलान्, तिमीलाई नै खुकुरीको धारले छिनाउलान्। सिमानाका पिलरहरू लाजै नमानी सार्दैछौ नेपालतिरै, सिमानाका पिलरहरू लाजै नमानी सार्दैछौ नेपालतिरै। अरे के भन्छौ हाम्रो भारत महान, अरे के भन्छौ हाम्रो भारत महान, अर्काको भूभागमा र्याल काटेर, अर्काको भूभागमा र्याल काटेर। छोड अब जाऊ आफ्नै भूभाग सम्हाल, छोड अब जाऊ आफ्नै भूभाग सम्हाल, लालचको पछ्यौरीले छिमेकीको जमिन ओर्न नखोज, लालचको पछ्यौरीले छिमेकीको जमिन ओर्न नखोज। धन्यवाद।
धन्यवाद लेखिका उमा सिजापतिज्यूले यो आजको वाचन कार्यक्रमको हेलो।